5000 प्रचण्डले मारेको जो जिम्मा लिए नि, अरू त त्यो बेलाका सरकारलाई होला, धेरै जसो काङ्ग्रेसै थियो। त्यो 5000 प्रचण्डले मारेको मध्ये बर्दिया गोविन्द पौडेलको श्रीमती सांसद काशी पौडेल यहाँ हुनुहुन्छ। प्रचण्डले जसलाई मार्यो यहाँ हुनुहुन्छ शहीद पत्नी। विराज खेतीलाई दिने मन थियो, जनताले कालु पाण्डे भने। यहाँ अहिले गजबको व्यवस्था आएको छ, प्रजातन्त्र भन्यौँ ल्यायौँ, अहिले यो गणतन्त्र आएको छ। म नेपाली कङ्ग्रेसका संस्थापक बिपी कोइराला, सुवर्ण शमशेर, गणेशमान भट्टराईको लाइनको काङ्ग्रेसी म हो। राजतन्त्रको कुरा, राष्ट्रियताको कुरा गर्यो भनेदेखि अहिलेका ठेउकाले प्रतिगामी भनेर बिल्ला लाउँछ। स्वतन्त्र हुन नाटकीय ढङ्गले दिल्ली दूतावासमा शरण लिएर आन्दोलनलाई बल पुर्यायो। त्यसकारण यो त मेरो आफ्नै कार्यक्रम हो, म त जानै पर्छ भन्ने निरो गरेँ। पछि मैले हाम्रो बमजीलाई खबर गरेँ, ल बमजी र किशोरजी सबै हुनुहुँदो रहेछ, ल म आउँछु। त्यो दुविधामा केही बेर म रहेँ। अब अर्को कुरा मैले बमजीलाई सोधेँ, को को छन् वक्ता भने, ओ लामाजी एकदिन चुप लाग्नुहोस्, को को छन् वक्ता भने बालकृष्ण नेउपाने, सुरेन्द्र केसी, केबी रोकाए पनि छन् भने। टिभीमा उहाँहरूको म बारम्बार हेर्छु, रमाइलो लाग्छ, त्यही भएर उहाँहरूसित पनि अन्तर्क्रिया कायदाले हुन्छ, यो मौका किन गुमाउने त भन्ने पनि लाग्यो। को को छन् भनेर मैले सोधेँ हुँ। अब यहाँ मैले आज भन्नै पर्छ, 5000 प्रचण्डले मारेको जो जिम्मा लिए नि, अरू त त्यो बेलाका सरकारलाई होला, धेरै जसो काङ्ग्रेसै थियो। त्यो 5000 प्रचण्डले मारेको मध्ये बर्दिया गोविन्द पौडेलको श्रीमती सांसद काशी पौडेल यहाँ हुनुहुन्छ। प्रचण्डले जसलाई मार्यो यहाँ हुनुहुन्छ शहीद पत्नी, उहाँलाई पनि स्मरण गर्न चाहन्छु। अब यहाँ तपाईँहरूलाई लाग्छ, यो धेरै वक्ताहरूले भन्नुभयो, म सुरेन्द्र केसीसित पनि सहमत छु, केबी रोकाजी गल्ती गरिन्छ, पश्चाताप पनि गर्न पाइन्छ, बडो रमाइलो लाग्यो। सबभन्दा कटु सत्य चाहिँ वरिष्ठ अधिवक्ता बालकृष्णजीको छ, त्यसमा धेरै मेरो समर्थन छ। आजको यो प्रजातन्त्र दिवसका बारेमा केही भन्नुभन्दा पहिला म तपाईँहरूलाई एउटा राजतन्त्रका पृथ्वीनारायण शाहदेखिका राजाका भूमिका केही यहाँ जोड्नु प्रासङ्गिक हुन्छ भन्ने मलाई लाग्छ। विराज खेतीलाई दिने मन थियो, जनताले कालु पाण्डे भने। बडा महाराज पृथ्वीनारायण शाह होइन। त्यस्तै 7 सालमा राणाहरूको 104 वर्षको शासन समाप्त गर्न जनताको नेतृत्व नेपाली कङ्ग्रेसले गरेको थियो। राजा र जनता मिल्यो, राणा शासन ढल्यो। अर्को अहिलेका मेरा साथीहरूलाई एमाले, माओवादी, प्रचण्ड, शेरबहादुर, गिरिजाप्रसादलाई त तानाशाह हुनु मन लाग्दो रहेछ। आफैले दिएको संविधानमा चुनाव भएर बिपी कोइराला थुनेर राजाले चाँडै विकास गर्छु म भन्ने सोच्या होला। 17 सालको दुर्घटना भयो, नेपाल पछि पर्यो।
अनि 46 सालको जनआन्दोलन भयो फेरि, अनि विभिन्न बाह्य भित्रका विभिन्न शर्तहरू थिए। त्यो होइन, म नेपाली जनताको साथमा छु भनेर राजा वीरेन्द्रले पञ्चायत व्यवस्था खारेज गरेर जनताको साथमा उभिएको इतिहास छ। पृथ्वीनारायण शाह, त्रिभुवन, राजा वीरेन्द्र। त्यसपछि 61 साल माघ 19 गते राजा ज्ञानेन्द्रले सम्पूर्ण अधिकार आफूले लिने काम गरिबक्स्यो। जो गलत थियो त्यो गलत थियो भनेर हामी आन्दोलनमा थियौँ। राजाले क्रियाशील हुने राजनीतिमा होइन। अघि बालकृष्णजीले भने जस्तै राजा त जनताको मनमा सिंहासनमा राज गर्ने, प्रत्यक्ष नेता हुने होइन भनेर राजाको खिलाफ हामीले आन्दोलन, राजाको कदमको खिलाफ, राजतन्त्रको खिलाफ होइन, राजाले अधिकार लिएको खिलाफ गरे। त्यसपछि राजाले 63 साल वैशाख 11 गते फेरि राजा सात दलको मार्गचित्र अनुसार भनेर भङ्ग भएको संसद पुनर्स्थापना गरेर फेरि जनता र राजा एक ठाउँ उभिनु गयौँ। त्यसकारण यो मुलुकमा राजशक्ति र जनशक्ति, राजा र प्रजा मिलेको बखतमा मुलुकका समस्या समाधान गर्ने एउटा तागत, सामर्थ्य बन्दो रहेछ भन्ने यो मैले चारवटा उदाहरण दिएको हुँ। अब यहाँ अहिले गजबको व्यवस्था आएको छ। प्रजातन्त्र भनौँ ल्यायौँ, अहिले यो गणतन्त्र आएको छ। अघि नै साथीहरूले भन्नुभयो, बालकृष्णजीले पनि भन्नु, अब एउटा राजा अर्घेलो भयो, अब पार्टी पछि 20औं राजा छुट्टै राजाहरूको जन्म भयो। त्यसैले म तपाईँलाई के प्रश्न गर्छु भने राजा हटाउनमा मेरो केही भूमिका छैन, यहाँका नेताको पनि केही भूमिका होइन। यिनीहरू सबै निमित्त नायक मात्रै थिए, हटाउने अर्कै थियो। अब मैले हटा भए पो मैले ल्याउन सकौँला, त्यो हटाउने जसले हटायो त्यसले चाहिँ ल्याउन सक्छ। यहाँका नेताहरू मैले हटाए राजा, हाम्रै हुतीले हटायौँ, प्रचण्ड, शेरबहादुरजी, रामचन्द्रजी वा ओली झलनाथजीलाई लाग्दो त्यो होइन। अहिले तपाईँलाई लाग्दो यो नेपाली कङ्ग्रेसको मानिस हो, राजा चाहिँ यसले भने ठ्याक्कै ल्याइहाल्छ कि, त्यो होइन। म त्यो नेपाली काङ्ग्रेसको त मानिस हो। म 15 सालदेखि आफै काङ्ग्रेस भएको, काङ्ग्रेस आफै हुनेले कसलाई छोड्ने मैले? मभन्दा पुरानो काङ्ग्रेस अहिले जिउँदो कोही पनि छैन। रामचन्द्रलाई त मैले 18 सालमा, शेरबहादुरलाई 20 सालमा बनाएँ त्रिचन्द्र। त्यहाँ मैले कसलाई छोड्ने? त्यसैले म तपाईँलाई के मेरा बारेमा भ्रम नराख्न अनुरोध गर्छु भने म नेपाली कङ्ग्रेसका संस्थापक बिपी कोइराला, सुवर्ण शमशेर, गणेशमान भट्टराईको लाइनको काङ्ग्रेसी म हो। जुन चुरो काङ्ग्रेसको चुरो के हो भने संवैधानिक राजतन्त्रात्मक संसदीय प्रजातन्त्र, म त्यसको पक्षधर हो। त्यसकारण यी कुरा कहिलेकाहीँ राजालाई पनि आरो आरो सरकार चलाउन मन लाग्यो, बिचमा अवरोध आयो, बाधा व्यवधान आयो। फेरि काङ्ग्रेसले त 17 सालदेखि नै 7 साल 17 साल पञ्चायतको खिलाफ, 61 साल राजाको कदमको खिलाफ क्रान्ति गर्ने हामी। मलाई कहिलेकाहीँ आश्चर्य लाग्छ, राजतन्त्रको कुरा, राष्ट्रियताको कुरा गर्यो भनेदेखि अहिलेका ठेउकाले प्रतिगामी भनेर बिल्ला लाउँछन्। अब 61मा हामी आन्दोलनमा थियौँ राजाको कदमको खिलाफ। प्रतिगमन आधा सच्चो भनेर एमाले शेरबहादुरको सरकारमा गए होइन, त्यो चाहिँ क्रान्तिकारी हुन्छ। हामी वार्ता गर्छौँ सिधै राजासित, राजाका खेताला सरकारमा सित वार्ता गर्दैनौँ भन्ने प्रचण्ड चाहिँ क्रान्तिकारी, म नेपाली कङ्ग्रेस चाहिँ प्रतिगामी, जसले राजाले प्रजातन्त्र खोज्दा नेपाली कङ्ग्रेसले सङ्घर्ष गरेको इतिहास छ। 17 सालपछि पनि छ, 61 साल पछि पनि छ। त्यसो भएको हुनाले हामीले कस्तो प्रजातन्त्र ल्यायौँ भन्दा सरकार यति असहिष्णु छ विपक्षी स्वर सुन्न। प्रजातन्त्रमा त राजा चाहिन्छ पनि भन्न पाउनु पर्यो, चाहिँदैन भन्न पनि पाउनु पर्यो, सरकारको विरोध पनि गर्न पाउनु पर्यो। नेताहरूको सरकार होइन, अहिलेको सरकार त कति असहिष्णु छ भने सारा अहिले हाम्रो यहाँ वरिष्ठ अधिवक्ता यहीँ हुनुहुन्छ, अहिले झन्डै झन्डै दुई तिहाई उपेन्द्र यादव जोड्दा अहिले एकदम अलिक घट्यो। ए अदालत हो, अख्तियार, चुनाव निर्वाचन आयोग, संवैधानिक अङ्गहरू महाभियोग लाग्यो भनेर तर्साएको भन्ने सबै कब्जा अहिलेको सरकारले गरिरहेको छ। यो पनि प्रजातन्त्र हुन्छ। त्यसो भएको हुनाले कहिलेकाहीँ मुखमा सरस्वती बसेको हुन्छ। 48 सालको चुनावमा गिरिजाप्रसाद कोइरालाले चुनाव प्रचारमा के भन्नुभयो भने माले मण्डले मसाले एक भन्नु। के भने होला बुढाले? पछि ओली प्रधानमन्त्री हुँदा झापामा गएर म माले मण्डले मसालेको प्रधानमन्त्री भने पनि ओलीको पहिलो कार्यकालमा हेर्नु होला। अनि भाषा त छैन। मेरो प्रिय मित्र सभापति देउवाले भने यो कम्युनिस्टको सरकार आयो भने रुन पनि पाइँदैन, हाँस्न पनि पाइँदैन, के भने होला यो भनेको उसले त्यो जानेर ढङ्ग पुर्याएर भनेको थियो होइन।